ओमकार ध्वनि कार्यक्रमले देशका विभिन्न पावन तीर्थमय क्षेत्रहरूमा तीर्थयात्रा गरी दिव्य धामहरूको प्रचार प्रसार गर्ने क्रममा यस वर्ष यही मंसिर महिनाको 27, 28 र 29 गते खोटाङ जिल्लाको अत्यन्तै पावन तीर्थमय क्षेत्र खोटाङ हलेसी महादेव एवं कालिका देवी भगवती र खोटाङ दिक्तेल बजारको रमणीय धार्मिक एवं आध्यात्मिक तीर्थयात्रा गर्दैछ।
के ओमकार ध्वनिसँग तपाई पनि खोटाङको हलेसी कालिका देवी भगवती र दिक्तेल बजारका रमणीय धार्मिक तीर्थयात्रा गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने ओमकार ध्वनिलाई आजै सम्पर्क गर्न सक्नुहुनेछ। बनेपा बर्दिवासको रमणीय यात्रामा सिन्धुलीको कुशेश्वर महादेव हुँदै हुँदै खोटाङको हलेसी महादेव र कालिका देवी भगवती सम्मको तीर्थयात्राको लागि आजै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9851079015, 4496226।
विश्वसामु देवीय तपोभूमिको रूपमा परिचित रहेको छ हाम्रो देश नेपाल। हाम्रो देश नेपालका 75वटै जिल्लाहरूका विभिन्न स्थानहरूमा अनगिन्ती देवी देवताको वास रहेको पाइन्छ। कैयौं स्थानहरू धार्मिक ऐतिहासिक महत्व बोकेका छन्। साक्षात देवीय शक्तिले ओतप्रोत भएको यस देवभूमि नेपाललाई देवाधिदेव महादेव श्री पशुपतिनाथद्वारा संरक्षित रहेको छ। विश्व जगतमा मानव सृष्टिसँगै प्रादुर्भाव हुनुभएका आदि ज्योतिर्लिङ्ग श्री पशुपतिनाथलाई हामीले श्रद्धा भक्तिको साथमा पूज्दै आएका छौं। यिनै पशुपतिनाथको महिमा बोकेका अनि विभिन्न कालखण्डमा देशका विभिन्न क्षेत्रमा प्राणी जगतको कल्याणको लागि भगवानका शक्ति पीठहरू उत्पत्ति भएको मानिन्छ। यसरी स्वयं उत्पत्ति भएका ज्योतिर्लिङ्गहरूलाई भगवान पशुपतिनाथका 64 सिद्ध स्वयम्भू लिङ्गको रूपमा परापूर्व कालदेखि नै पूजित गर्दै आएको पाइन्छ। यति मात्र नभई कैयौं स्थानहरूमा उपलिङ्गहरू पनि विराजित रहेका छन् भने कैयौं स्थानहरूमा दिव्य मन्दिरहरू निर्माण भएका छन्। यस्तै ऐतिहासिक महत्व बोकेको र विभिन्न ऋषि मुनिहरूले सिद्धता प्राप्त गरी पूजा अर्चना गरेको पशुपतिनाथको 64 सिद्ध स्वयम्भू लिङ्ग मध्ये श्री अनन्त लिङ्गेश्वर महादेव मन्दिरलाई पनि प्रमुख मान्न सकिन्छ। नेपालको 75वटा जिल्लाहरू मध्येको सबैभन्दा सानो तथा विभिन्न देवी देवताको वासस्थान सहित केदारनाथको शिरोभाग डोलेश्वर महादेव विराजित रहेको जिल्लाको रूपमा भक्तपुर जिल्ला परिचित रहेको छ। सूर्यविनायक नगरपालिका सिपाडोलमा विमला सूर्यविनायक नगरपालिका सिपाडोल भक्तपुरमा विमलेश्वर त्रिवेणी संगममा अवस्थित डोलेश्वर महादेव, जसलाई भगवान पशुपतिनाथको 64 सिद्ध स्वयम्भू लिङ्ग मध्ये 40औं सिद्ध स्वयम्भू लिङ्गको साथै भारतको उत्तराखण्डमा अवस्थित केदारनाथको शिरोभागको रूपमा पूजित हुँदै आएको तथ्य 2066 साल भाद्र 6 गते तदनुसार 29 अगस्त 2009 मा स्थापित भएको हो। यस मन्दिरको छुट्टै ऐतिहासिक महत्व रहेको पाइन्छ। द्वापर युगमा पाण्डवहरूले डोलेश्वर महादेवको पूजा आजा गरी दर्शन गरेपछि मात्र केदारनाथको पूर्ण दर्शन पाई स्वर्ग गएकाले आज पनि चार धाम गंगोत्री, यमुनोत्री, बद्रीनाथ र केदारनाथको दर्शन गरिसकेपछि यस मन्दिरको दर्शन गर्ने प्रचलन रहिआएको छ।
यसैगरी भगवान पशुपतिनाथको 64 सिद्ध स्वयम्भू ज्योतिर्लिङ्गहरूमध्ये 41औं सिद्ध स्वयम्भूलिङ्ग श्री अनन्त लिङ्गेश्वर महादेवको यो देवभूमि, तपोभूमि तथा पावन भूमिको नेपालमा विशेष महत्व रहेको छ। अनन्त लिङ्गेश्वर क्षेत्र ऋषि आरण्य क्षेत्र हो, ऋषिहरूको तपोभूमि हो, सिद्धता प्राप्त गर्ने पवित्र भूमि हो। यस तपोभूमिमा ऋषिहरू आई तपस्या गरेर वचन सिद्ध गरी यस देवभूमिमा स्थापित भएका थिए भन्ने शास्त्रीय मान्यता रहिआएको छ। ऋषि मुनिहरूको तपोभूमि रहेको यस अनन्त लिङ्गेश्वर क्षेत्रमा जलस्रोतको खोजीमा खोदन गर्दै जाँदा जलस्रोतको मूल नपहिलिएको र लिङ्गको अन्त समेत नपाइएकोले यस क्षेत्रमा रहेको महादेवको लिङ्गलाई अनन्त लिङ्ग भनिएको हो। जल तथा लिङ्ग दुवैको मूल स्रोत पहिचान हुन नसकेको कारणले यस क्षेत्रको नाम श्री अनन्त लिङ्गेश्वर रहेको बुझिएको छ। श्री केदारनाथको शिरोभाग डोलेश्वर महादेव मन्दिर एवं श्री अनन्त लिङ्गेश्वर महादेव मन्दिर, यी दुवै मन्दिर पौराणिक इतिहास बोकेका मन्दिरहरू हुन्। दुवै मन्दिर 2072 साल वैशाख 12, 13 र 29 गतेको भुइँचालो र त्यसपछिका पराकम्पनहरूले छेद विच्छेद बनाएको हुँदा यस मन्दिरका कार्य समितिहरूले यसको पुनः निर्माण गरी यी क्षेत्रहरूलाई दिव्य धाम बनाई धार्मिक पर्यटकीय गन्तव्य बनाउन अटुट रूपमा लागि परिरहनु भएको छ। यी क्षेत्रहरूको विकासमा समस्त हिन्दू धर्मावलम्बी भक्तजनहरूको ठूलो साथ र सहयोग मिलिरहेको छ। श्री अनन्त लिङ्गेश्वर महादेव मन्दिर तथा केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर क्षेत्र विकासको लागि बेला बखतमा विभिन्न अनुष्ठानहरू सञ्चालन गरी आर्थिक सहयोग समेत जुटेको छ। केदारनाथको शिरोभाग डोलेश्वर महादेव मन्दिरलाई केदारनाथ धामको रूपमा र श्री अनन्त लिङ्गेश्वर महादेव मन्दिर क्षेत्रलाई पनि दिव्य धामको रूपमा गुरु योजना अनुरूप विकास निर्माण गर्न ठूलो धनराशिको आवश्यकता पर्ने हुँदा यी नेपालका सम्पदालाई जोगाई धार्मिक पर्यटन प्रवर्धन गराउन नेपाल सरकारको पनि योगदान रहोस् भन्ने अभिप्रायले दुवै मन्दिर समितिका पदाधिकारीहरू 2072 मङ्सिर 20 गते हाल संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सम्हालिरहनुभएका माननीय मन्त्री आनन्द पोखरेलज्यू समक्ष उक्त मन्दिरको विविध जानकारी सहित सहयोगको अपेक्षा गर्दै सिंहदरबार पुग्नु भएको थियो। केदारनाथको शिर डोलेश्वर संरक्षण तथा विकास समिति भक्तपुर तथा अनन्त लिङ्गेश्वर महादेव संरक्षण तथा विकास समितिका पदाधिकारीहरू लगायत अन्य धार्मिक एवं सामाजिक व्यक्तित्वहरूले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पुगेर सुरुमा डोलेश्वर महादेव मन्दिरको बारेमा र पछि अनन्त लिङ्गेश्वर मन्दिरको बारेमा मन्दिर समितिका पदाधिकारीहरूले पुरातत्व विभागका सहसचिव दामोदर गौतम समक्ष जानकारी गराउनु भएको थियो। यसैगरी दुवै मन्दिरको गुरुयोजना तयार गर्नुहुने वरिष्ठ इन्जिनियर कुमार उप्रेतीज्यूले गुरुयोजना अनुरूप बन्ने मन्दिर र मन्दिर परिसरका विषयमा विविध जानकारी पनि गराउनु भएको थियो।
पराकम्पनबाट चाहिँ धेरै नै क्षति पुगिसकेको छ।
हजुर
अब भित्र पूजा गर्न जानलाई पनि बहुत विचार गरेर मात्रै पुजारीले ढोका खोल्नलाई नै अप्ठ्यारो अवस्था छ।
ढोका खोल्न नै गाह्रो भयो अहिले।
ए हजुर हजुर
त्यो कारणले चाहिँ अब अहिले तत्काल त्यत्तिकै छोड्दा सार्वजनिक स्थान पनि भयो, अब पूजा रोक्ने कुरो पनि आएन।
हजुर हजुर।
त्यस कारणले चाहिँ अब त्यहाँ अत्यन्तै खतरनाक अवस्था छ। तत्काल चाहिँ केही गरिहाल्न पर्ने अवस्था पनि छ। अब त्यसलाई टालटुल गरेर पनि केही होला जस्तो लागेन। त्यसलाई चाहिँ नि फेरि त्यसलाई पुनर्निर्माणै गर्नुपर्ने अवस्था देखिन्छ।
पुनर्निर्माणै गर्नु।
तत्काल अब पूजाआजा या त्यसको महत्त्वको दृष्टिकोणले भक्तजनहरूको आउने चाप पनि बढ्दो छ र समयमै हामीले संरक्षण या पुनर्निर्माण गरेपछि भोलि हुने क्याजुअलिटीबाट चाहिँ नहोला अनि विभागको अथवा चाहिँ मन्त्रालयको कन्सर्न भयो हुनाले यसलाई छिटो सम्बोधन गरियोस्, त्यही भन्नुभयो, त्यही त हो, त्यही है।
हजुर, त्यही हो, त्यही हो, हजुर।
फेरि 29 गते भुइँचालो आयो है। 29 गते आउँदाखेरि नेगेटिभ ट्विस्ट लियो क्या।
ए
पहिला जुन च्यातेको थियो नि, नेगेटिभ ट्विस्ट लिएर फेरि जोड्यो।
जोड्ने, ए ए
भने अचम्म लाग्यो कि। अनि चाहिँ ढोका पनि केही हदसम्म खुल्यो, तर अब त्यो दुईपल्ट तिनपल्ट हल्लाएर जोड्दाखेरिमा टेम्पलको स्टेज चाहिँ के भइदियो भने अलमोस्ट नियर टु क्ल्याप्सको अवस्था छ, एउटा कुरा। अर्को कुरो, अब पहिला इतिहास कालदेखि कुन समयमा कसले बनायो त्यो चिजलाई किन डिसमेन्टल गरेर फेरि रिकन्स्ट्रक्सनमा जानु र यसलाई रिहेबिलिटेसनमा जानु भन्ने एङ्गलले पनि हेरेको मैले।
हजुर
त्यस क्रममा चाहिँ मैले के भेट्टाएँ भने सर, माथिको डोम जुन छ नि, त्यो डोम पनि अलमोस्टली एक्सपायर छ, डेट एक्सपायर भइसकेको छ है कि।
हजुर
अब डोम एक्सपायर भइसकेको छ, तलको बेस फेल भइसक्यो ट्रिपल ट्विस्टमा।
हजुर
त्यसको मतलब अब त्यो बेसले अलिकति पनि साथ छोडिदियो भने डोम सेटल गर्छ।
झर्छ झर्छ।
अहिले हामीले अब सुरुवात त गरि नै सकेका छौँ र यसलाई चाहिँ नि नेपाल सरकारबाट पनि यसलाई केही बजेटको चाहिँ व्यवस्था भइदिएर गर्न सक्यो भने यो जुन हामीले तयार गरेका गुरु योजना छ यसलाई चाहिँ नि अझ पूर्ण गर्नको लागि नेपाल सरकारले सपोर्ट गरिदिएको खण्डमा हामी चाहिँ नि जतिसक्दो चाँडै चाहिँ गर्छौँ।
हजुर एकदम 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 हजुर हजुर हजुर। I would like to assure and share that the government of Nepal and our line ministry, like I mean, this ministry has projected 1 hour of budget for the reconstruction of those monuments which are affected by the earthquake. As also I already mentioned that we have been facing so many problems. Likewise, the monuments also affected in our World Heritage site, and we have already committed to our international forum that we have to reconstruct those monuments within a time frame. Therefore, the demanding budget like is in and around 5-7 crore for the Doleshwar and another is 9 crore for the Anantalingeshwar will not be, but I will assure all you respected person that we will address and we will allocate concerning budget for the reconstruction of this area.
पुरातत्व विभागका सहसचिव समक्ष मन्दिरको विषयमा जानकारी गराए पश्चात उहाँले माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू समक्ष समितिका पदाधिकारीहरूले राख्नु भएको कुराहरूको जानकारी गराउनु भएको थियो।
अनन्तलिङ्गेश्वर र डोलेश्वर ऐतिहासिक र धार्मिक र पुरातात्विक महत्त्वको साइट भएको विदितै छ। र अनन्तलिङ्गेश्वर नरेन्द्रदेव लिच्छवीकालीन साइट भएको त्यहाँको अभिलेखले प्रमाणित गर्छ भने यो दुईटै साइट चाहिँ भगवान् शिवसँग सम्बद्ध साइटहरू हुन्। र यसको भूकम्प जुन वैशाख 12 र 29 को भूकम्पले बढी क्षति पुर्याएको हुनाले अनन्तलिङ्गेश्वरको संरक्षण या विकास र डोलेश्वरको भर्खरै नयाँ संरचनाहरू अथवा नयाँ पूर्वाधारहरू भइरहेको मन्दिर हो र त्यो हुँदाहुँदै पनि त्यसको ऐतिहासिक र धार्मिक महत्त्वको इतिहास अझ 400-500 वर्षभन्दा अगाडि नै जान्छ। यस सन्दर्भमा उहाँहरूको माग के रह्यो भने माननीय मन्त्री, जुन मास्टर प्लान दुइटैको डेभलपमेन्ट अथवा संरक्षणलाई पेस भएको मास्टर प्लान अनुसार हामीसँग कन्सर्न उसमा डोलेश्वरलाई 5 देखि 7 करोड रुपियाँ हजुरको, अनि त्यसपछि अनन्तलिङ्गेश्वरलाई 9 करोडको प्रस्ताव गरेको अवस्था छ। र समग्रमा मास्टर प्लानमा एउटा मेन श्राइन बाहेक त्यससँग सम्बद्ध अथवा आबद्ध अरू धर्मशाला या अरू पूर्वाधारहरू पनि रहेका छन्। डोलेश्वरको हकमा भने अनन्तलिङ्गेश्वरको हकमा त पुरानै मन्दिर र पुरानै संरचनाहरू राखेको अवस्था छ। यस क्रममा विभागको नाता अथवा चाहिँ हाम्रो सम्बद्ध ऐन र कानुन र हाम्रो कार्यक्षेत्र अन्तर्गत अनन्तलिङ्गेश्वरको पाटामा विभागले दिन सक्ने अथवा हामीलाई पाए भोलि बिहानको अवस्थामा पाएको रिसोर्सेस मोबिलाइजेसन गरेर संरक्षण या सम्वर्धन गर्नलाई त्यति अप्ठ्यारो अथवा हाम्रो कानुनी हिसाबले जटिलता देखिँदैन। हजुर, डोलेश्वरको हकमा सबै नयाँ संरचना भएको नाताले यसलाई चाहिँ यसको विकास या संरक्षणमा हामी मेन श्राइन हजुरको मन्दिरलाई केन्द्रबिन्दु गराएर अरूको पनि विकास गर्ने अथवा अरू संरक्षण गर्नलाई अरू लाइन एजेन्सी अथवा डेभलपमेन्ट पार्टनर अथवा डोनर अथवा स्टेक होल्डरसित आह्वान गर्नुपर्ने मैले माननीय मन्त्रीलाई निवेदन गर्दछु।
यसरी मन्दिरको विषयमा जानकारी गराए पश्चात श्री केदारनाथको श्री डोलेश्वर महादेव मन्दिरको गुरुयोजना सहितको जानकारी पत्र तथा श्री अनन्त लिङ्गेश्वर महादेव मन्दिरको गुरुयोजना सहितको जानकारी पत्र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय आनन्द पोखरेलज्यूलाई दुवै समितिले हस्तान्तरण पनि गर्नुभएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय आनन्द पोखरेलज्यूले पनि उक्त विषयमा आफ्ना सकारात्मक भावहरू व्यक्त गर्दै नेपाल सरकारको नियम अनुसार सहयोग जुटाइदिने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो।
प्राकृतिक प्रकोप र विपत्तिहरू परिरहन्छन्, त्यसको लागि राज्यले अहिले जुन ढङ्गले चाहिँ उहाँले अब यसको आफ्नै छुट्टै मास्टर प्लान बनाएर जानुपर्ने एउटा छुट्टै बाटो छ व्यवस्थापन गर्न। सबै हाम्रो मन्त्रालयले गर्न सक्दैन, तपाईँको एक्सपेक्ट छैन। हाम्रो केन्द्रबिन्दुको त्यो जुन हाम्रो ऐतिहासिक पुरातत्व वस्तु छ, मन्दिर छ, त्यसको व्यवस्थापनका कुराहरू हुन्। बाँकी कुरा अरूसँग समन्वय गर्नुपर्छ, सहरसँग समन्वय गर्नु पर्ला, खानेपानीसँग समन्वय गर्नु पर्ला, त्यस्तै अरू संस्थाहरूसँग समन्वय गर्नु पर्ला। त्यो समन्वयको लागि पनि हामी हाम्रो ठाउँबाट समन्वय पक्कै गर्छौँ। हाम्रो ठाउँबाट जे हुनसक्छ ती बारेमा तपाईँहरूले स्वीकार गरिदिनुहोस्। र मैले उहाँलाई चाहिँ अलिक छिटो कार्यान्वयनको प्रक्रियाभित्र अब टेन्डर गराउनु पर्ने वाला चिजहरूलाई यी सबै कुरा मैले अस्ति महानिर्देशकलाई भनेको छु, जति इस्टिमेट तयार भएको छ त्यो गर्दै जाउँ।
कला, धर्म, संस्कार, संस्कृतिको जगेर्ना गर्दै डोलेश्वर मन्दिर तथा अनन्त लिङ्गेश्वर मन्दिरको पुनः निर्माणको खातिर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू समक्ष जानकारी गराउने क्रममा ओमकार ध्वनि कार्यक्रमले पनि माननीय मन्त्री आनन्द पोखरेलज्यू समक्ष संस्कार, संस्कृति तथा पर्यटन प्रवर्धनको विषयमा केही बेर भलाकुसारी गरेको थियो। आफ्नो कला, धर्म, संस्कार र संस्कृतिको विषयमा ओमकार ध्वनिसँग गरिएको कुराकानीलाई आजको ओमकार ध्वनिको यो श्रृङ्खलामा यसरी जोड्न चाहन्छौँ।
दर्शकवृन्द, हामी अहिले यतिखेर ओमकार ध्वनिलाई लिएर देशका विभिन्न क्षेत्रमा पुग्दछौँ। कला, धर्म र संस्कृतिका विषयहरूलाई जस्ताको तस्तै कहाँ के कस्तो भएका छन् ती विषय यहाँहरूमाझ प्रस्तुत गर्छौँ। अहिले यतिखेर हामी बीच अहिले यस्तो विषम परिवेशमा नेपालको कला, धर्म र संस्कृतिका विषयहरूलाई व्यवस्थित गर्न र त्यसलाई चाहिँ दूरदर्शी ढङ्गबाट पछिल्लो समयसम्म पनि हाम्रो यो जुन गहनालाई जोगाउनको लागि त्यो एउटा जिम्मेवारी लिएर आउनुभएका हाम्रो चाहिँ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय मन्त्रीज्यू अहिले साथमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज हामी यहाँ आइपुग्यौँ। डोलेश्वर अनि अनन्तलिङ्गेश्वरको चर्चा पनि आज हामीले गऱ्यौँ। जुन यो कला, धर्म र संस्कृति अनि यस्ता विषयलाई हजुरले चाहिँ कसरी व्याख्या गर्नुहुन्छ यो विषयलाई?
कला, धर्म, संस्कृति यो मुलुकको पहिचान हो र समुदायको पनि पहिचान हो। हामी नेपाललाई अन्तर्राष्ट्रिय ढङ्गबाट चिनाउँदाखेरि तीनवटा कारणले चिनाउने गर्छौँ। एउटा कारण धर्म संस्कृतिको कारणले चिनाउँछौँ, दोस्रो हामी यो सगरमाथाको नामले चिनाउँछौँ र तेस्रो हामी नेपालको जलवायु र प्राकृतिक सुन्दरताले चिनाउँछौँ। तीनवटाले चिनाउँछौँ। र अहिलेसम्म मैले सङ्ख्याको हिसाबले हेर्दा नेपाललाई चिनाउने माध्यम हाम्रो धर्म, संस्कृति र त्यसमा हिन्दू मात्र होइन, बुद्धिस्ट पनि त्यसभित्र आउँछन्, लुम्बिनी पनि त्यसमा आउँछन् र हाम्रो सभ्यता यसले चिनाउने हो। र यी चिनाउने हाम्रा माध्यमहरू जे छन् ती चिनाउने माध्यमहरूलाई मुलुकले कति योगदान गर्न सकेको छ। उदाहरणलाई पशुपतिको कुरा गरौँ। पशुपति भन्ने बित्तिकै हाम्रो शिर हो, सबैको चाहिँ आस्थाको केन्द्र पनि हो र विश्वका हिन्दू मात्रै होइन, अरूले पनि पशुपतिलाई त्यही ढङ्गले हेर्ने गर्छन्, पूजा गर्ने गर्छन्, विश्वास गर्ने गर्छन्। त्यसो हुँदाखेरि अब पशुपतिमा हामी जाँदा हेर्दा त्यसको व्यवस्थापन हेर्दा जुन राष्ट्रिय रूपमा गौरव छ, अन्तर्राष्ट्रिय रूपमा गौरव छ, त्यो गौरवलाई हामीले व्यवस्थापन गर्न नसकेको कि जस्तो लाग्छ मलाई एउटा। त्यो जुन
विशेष गरी जस्तो अहिले विश्वलाई नेपाल भनेर चिनाउनुको लागि चाहिँ गहन भूमिका कला संस्कृतिले नै पुर्याउँछ।
कला, संस्कृति, धर्म तिनवटा।
यो यस्तो एउटा जुन विश्वलाई नेपाल चाहिँ विश्वमा नेपाल चिनाउनुको लागि जुन यो कला संस्कृतिको महत्त्व छ, यो जिम्मेवारी यहाँले चाहिँ सम्हालिरहनु भएको छ अहिलेको परिवेश र अहिले सबै चाहिँ विभिन्न कुराको पीडा भनौँ न, भूकम्पले हाम्रा यही गहनाहरूलाई चाहिँ धेरै तहस नहस बनाइदियो। त्योभन्दा पछाडि हामी केही त्यो निर्माणको लागि पहल गर्दै थियौँ, फेरि अर्को एउटा चाहिँ नाकाबन्दी जस्तो कुराले निर्माण भइरहेका कुरा पनि रोकिए। अब यस्तो विषम परिवेशमा कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
अब हामी हाम्रा कला संस्कृतिलाई, हाम्रो पुरातत्व महत्त्वका सम्पदाहरूलाई, हेरिटेजहरूलाई कसरी व्यवस्थापन गर्ने र कसरी यसको चाहिँ पुरानो सेपमा होइन, पुरानो सेपमा भए त परिवर्तनै भएन, पुरानो सभ्यतालाई जोगाउँदै, पुरानो कला र त्यसको वैभवलाई जोगाउँदै कसरी आधुनिक सभ्यतासँग अहिलेको चेन्ज कन्टेक्स्टमा रूपान्तरित ढङ्गले अझ समृद्ध बनाउने हो। मैले भूकम्पको विषय जुन छ, भूकम्प विषयलाई केवल पुनर्निर्माणको रूपमा मात्रै लिन्न म। भूकम्प भनेको अवसर हो, नवनिर्माण गर्नुपर्छ, नवनिर्माणको रूपमा लिनुपर्छ। म पहिले सभासद हुँदा पनि मैले पार्लियामेन्टमा जे उठाएको छु, यो नवनिर्माणको जरबाट आउनुपर्छ।
र पुनर्निर्माणको भन्दाखेरि ट्याक्क जस्ताको तस्तै पुनर्निर्माण गर्नु भनेको चाहिँ काम ठिक गर्नु हो। अब हामीले योजनासहित ठिक काम गर्छौँ, काम ठिक र ठिक काम हेर्दा भन्दा उस्तै उस्तै लाग्छ। काम ठिक भन्दाखेरि सम्पादन गर्नु मात्रै हो। ठिक काम भनेको आधारभूत रूपमा, सैद्धान्तिक रूपमा र आध्यात्मिक रूपमा अथवा भौतिक रूपमा पनि यो चिज चाहिँ सही छ भनेर त्यसलाई कार्यान्वयन गर्नु हो। त्यस कारण हामीले ठिक काम गर्नुपर्छ कला र संस्कृतिको प्रवर्धनको लागि भन्ने मेरो मान्यता हो। र यी चिजहरूको र हामी मेरो यति बेला चाहिँ के देख्छु भने म मठ मन्दिरमा जान्छु। मठ मन्दिरमा जाँदाखेरि यसको संरक्षण सम्वर्धन गर्ने कुरा चाहिँ खालि त्यहाँका दुई चारजना जुन बस्नुपर्छ त्यसको मात्रै भूमिका हो कि भन्ने अरूले वास्ता नगर्ने कुरा छ। तर मन्दिरमा जाँदा चाहिँ हामी ढोक्छौँ, नमस्ते चाहिँ गर्छौँ, त्यसको वैभवलाई कसरी जोगाउनुपर्छ भन्ने कसरी सोचेको छैन। म यति बेला संस्कृति मन्त्रीको हैसियतले हामी अनन्तेश्वर अथवा डोलेश्वर अथवा पशुपति अथवा हामी चाहिँ कृष्ण मन्दिर बुद्ध जहाँसुकै जान्छौँ, त्यहाँ जुन आस्थाले हामी पुग्छौँ, आस्थाले जाँदाखेरि त्यो भावनाभित्र के अन्तर्निहित हुनु पऱ्यो भने यसको संरक्षण सम्वर्धन, यसको वैभवलाई निरन्तर भावी पुस्तासम्म लानको लागि मेरो पनि भूमिका हुन्छ भन्ने भावना जागृत गर्नु पऱ्यो। आफ्नै मन्दिरमा जाँदा आफ्नै हातबाट मन्दिरको सुन्दरतामाथि असर पर्ने कुराहरू केही गरिदिनु भएन। आफूले कमाएका सम्पत्ति जे छन् दान गर्नुपर्छ भन्ने लाग्छ भने मैले आह्वान गरेको ती दानवीरहरूले ती सम्पको वैभव राख्नको लागि हामीसँग सम्पर्क राखेर सहयोग गरिदिउन् भन्ने मेरो आग्रह हो। किनभने यो अहिले भूकम्प गएको छ भने सरकारलाई मात्रै पर्खेर त हुँदैन, सरकारका आफ्नो साधन सीमित स्रोत साधन छन्, अथवा तपाईँहरूका मास्टर प्लानहरू छन्। त्यो चिज त एकैचोटि हामीले पुरा गर्न सक्दैनौँ। त्यो पुरा गर्नको लागि सरकारले बिउ पुँजी दिन्छ, त्यसो अरू राष्ट्रिय अन्तर्राष्ट्रिय जसले चाहिँ आस्था र धरोहर मान्छन्, नेपालको वैभवलाई चाहिँ आत्मादेखि स्वीकार गर्छन्, ती मान्छेको पनि कन्ट्रिब्युसनको आजको आवश्यकता हो र त्यो आवश्यकता सबै लाग्नुपर्छ भन्ने मेरो अनुरोध पनि हो।
म जी हजुरको अहिले यतिखेर सबैमा आग्रह, जस्तो मठ मन्दिरलाई व्यवस्थापन गर्नेहरूले त्यो व्यवस्थापनको लागि लाग्दिनु पर्यो, दर्शन गर्न जानेहरूले त्यहाँ नराम्रा कुरा नगरिकन ती व्यवस्थापन गर्नेहरूलाई साथ दिनु पर्यो भन्ने कुरा यहाँले चाहिँ
प्लस आफूले कमाएको कम्तीमा 10% यसको मर्मतको लागि खर्च गरेर स्वैच्छिक ढङ्गले यदि धर्म गर्ने हो भनेदेखि त्यो चाहिँ धर्म हो।
त्यो निर्माणको लागि पनि खर्च गर्नु
म त यस्ता ठाउँहरू त के भन्छु भने यो कला संस्कृति भनेको हिजो पुर्खाको नाश हो, आज हामीले प्रयोग गरेका छौँ, भोलि भावीका सन्तानले यसलाई हामीले अहिले जे प्रयोग गरेका छौँ त्यसलाई त्योभन्दा समृद्ध बनाएर हस्तान्तरण गर्नुपर्छ।
मन्त्रीज्यू। हजुर
यसले मात्रै हाम्रो सभ्यतालाई अगाडि बढाउँछ। तपाईँहरूको चासो पनि त्यसैको लागि हो जस्तो लाग्छ मलाई।
त्यही हजुर सबैको
त्यसैको लागि चासो भनेदेखि हामी हाम्रो मान्छेले कम्तीमा शैक्षिक ढङ्गले यो अप्ठ्यारो परेको बेलामा हुन त उहाँहरू पनि पीडित हुनुहुन्छ, पीडित भएको मान्छेले यो मेरो दायित्व है, यसरी खर्च गरौँ भनेर चाहिँ कम्तीमा राखिदिनु भयो भनेदेखि अझ यसलाई व्यवस्थित बनाउन सक्छौँ भन्ने मेरो चाहिँ आह्वान हो। फेरि यसको मतलब सरकार चाहिँ पन्छेको भरे होइन, सरकारले त यहाँ इस्टिमेट आएको छ, इस्टिमेटको रकमलाई दिनुपर्छ, मल्टियर ठेक्कामा जानुपर्छ भनेर म भन्दैछु।
मैले
मेरो आफ्नो कार्यालयलाई पनि म निर्देशन दिँदैछु छिटोभन्दा छिटो गर्नु पर्यो। मेरो भनाइको तात्पर्य के भने हामी पनि त्यसो गर्नुपर्छ, लाग्नुपर्छ। यदि साँच्चै बाहिर बसेर भाषण गर्दाखेरि जति राम्रो गर्नुपर्छ पशुपतिलाई पुग्दैन, राम्रो गर्नुपर्छ डोलेश्वरलाई भने पुग्दैन, हामी त्यहीँ सहभागी भएर जानुपर्छ भन्ने मेरो आग्रह। त्यो न्याय र अन्याय सोद्धाखेरि र हिजोका हाम्रा कृष्णहरू पनि एउटा पक्ष लिएर सत्यको पक्षलाई आन्दोलन गर्नुभएको थियो भने अब अरूले पनि त्यो ढङ्गले चाहिँ अभियानमा लाग्नुपर्छ भन्ने मेरो मान्यता हो।
जस्तो एउटा उदाहरणको लागि आज हामी डोलेश्वर अनन्तलिङ्गेश्वर हामी यहाँ चाहिँ टिम नै आइपुगेका छौँ। के भयो भनेदेखि मैले अस्ति मात्रै निर्माणको कुरालाई डोलेश्वरमा जसरी हजुरले आग्रह सबैलाई आह्वान गर्नुभयो, डोलेश्वर निर्माणको लागि अनन्तलिङ्गेश्वर निर्माणको लागि प्रत्येक व्यक्तिहरूले अहिले गोजीबाट अलिकति मात्रै भए पनि मेरो केही लागोस् भनेर सहयोग गरिरहेको प्रत्यक्ष हामीले ओमकार ध्वनिबाट देखिरहेका छौँ। र यो क्रममा निर्माण कसरी अगाडि बढ्दैछ भनेर भन्दा नाकाबन्दीले गर्दा केही निर्माणहरू अहिले ठप्प छ भन्ने कुराहरू यतापट्टि छ। अब हामीले दिएको दानबाट त्यो आउने सामग्रीहरू पनि सबै आउँछ, सरकारले त्यो त व्यवस्था मिलाउँछ, त्यो चाहिँ कहिलेसम्म व्यवस्था होला भन्ने हाम्रा जनताहरूले चाहिँ।
अब अप्ठ्यारो स्थिति सिर्जना भएको छ आवत जावत जीवनशैलीमा, त्यो पनि अवसर भनेको छु।
हजुर हो
यसले हामीलाई आफूले हामी कहाँ छौँ भनेर सोच्ने मौका र आफ्नो पहिचान गर्ने अवसर प्राप्त भएको छ। र जनताले यो अवसरमा के भनिरहेछन् हामीलाई भनेदेखि सरकारले कम्तीमा अब आत्मनिर्भर ढङ्गले चल्नु पर्यो, अगाडि बढ्नु पर्यो भनेर आह्वान गरिरहेको छ, साथ दिएका छन्। सायद यो दुनियाँमा यति धैर्यतापूर्वक जनताले साथ दिनु दुनियाँमा मैले देखाएको छैन। एउटै लक्ष्यको साथ जनताहरू आफ्नो कला, धर्म, संस्कृति, आफ्नो पहिचान, आफ्नो अखण्डता, आफ्नो राष्ट्रियता, आफ्नो सामाजिक सद्भाव कहीँबाट खलबल नहोस्, नेपाली पहिले हो त्यसपछि मात्रै राजनीति हो भन्ने भावना साथ जुन ढङ्गले आउनुभएको छ, त्यो नै एउटा चाहिँ सबभन्दा ठुलो सबल पक्ष हो नेपालीको भन्ने बुझेको छु। त्यसकारण मैले यसलाई अप्ठ्यारोको रूपमा होइन, आफ्ना कतै खिया लागेका चिजहरू छन् भने मसो लाउनको लागि अवसरको रूपमा लिएको छु, भावनाहरू, आत्माहरू, दृष्टिकोणहरू। र अर्को कुरा, को नेपालको कला संस्कृति धर्म र सबै चिजलाई राम्रोसँग सम्मान गर्छ, को गर्दैन भने पनि मान्छे छुट्टिएको छ। त्यस कारण मान्छेहरूले आफन्त चिन्ने मौका पनि पाएको छ। आफन्त इन the sense राष्ट्र निर्माणको लागि, कला र संस्कृति धर्मको संरक्षणको लागि र मुलुकलाई निर्माण गर्नको लागि सामाजिक सद्भाव आउँछ। यो त बहुत महत्त्वपूर्ण। व्यवहारबाट मुखले के भन्थ्यो, व्यवहारमा के गर्छ भने सलङ्ग ऐना जस्तै मान्छे चिन्ने मौका पाएको छ। यति यो यसलाई चाहिँ मैले प्लस पोइन्टमा लिएको छु। म के मात्रै भन्छु भनेदेखि जसले जे गरिरहेका छन् ती योजना गर्नेहरूलाई हाम्रो धर्मशास्त्रमा त एउटालाई देउता एउटा राक्षस भन्छ। म त त्यसो त भन्दिनँ, म अहिले मैले धर्मशास्त्रमा भनेको कुरा मात्रै हो है। सत्यको विजय हुन्छ भनेका छन्। यदि हामी सत्यको पक्षमा छौँ भने ती चिजहरू विजय हुन्छन्। त्यो लडाइँ हुँदैमा अप्ठ्यारो भयो भन्दिनँ। जहाँसम्म तपाईँले निर्माण सामग्रीको कुरा आउँछै आउँदैन, सबै ठप हुन्छ भने अहिले त मैले भनेको छु मन्त्रालयमा, अहिले हामीले सफ्टवेयर काम गरौँ, सफ्टवेयर काम गरौँ भने इस्टिमेट गरौँ, केही चाहिँदैन हो, डिजाइन गरौँ, हामीसँग भक्कै बुद्धि र कागजले पुग्छ। अनि हामीले बजेटको व्यवस्थापन गरौँ, अहिले केही गर्नु पर्दैन। त्यसपछि हामीले ठेक्का प्रक्रिया लगाउँ, it takes 6 month यी सबै गर्दाखेरि। त्यसै तर अहिले भए भयो सिद्धियो यसरी भन्नु नभन्नु।
भनेपछि हामी आत्मनिर्भर बनेर हाम्रा अहिलेको समयलाई चाहिँ बरु प्लानिङतिर लैजाउँ, व्यवस्थित छिटो हुन्छ भन्ने यो विश्वास गरौँ।
बिना योजना केही चल्दैन। यो स्थितिमा भए भयो, यो स्थितिको सिकाइ र अनुभवलाई हो व्यवहार ढाल्ने र हाम्रो धेरै कामहरू गर्नुपर्ने आवश्यकता छ, ती कामतिर सक्ने अनि निर्माण एकैचोटि एकैसाथ जाने। र भोलि तपाईँले भने जस्तै छड सिमेन्टका कुरा आयो भने हामी हाम्रो मुलुकमा धेरै सिमेन्ट उद्योग स्थापना हुन सक्ने हाम्रा चाहिँ त्यस्ता चुनढुङ्गाहरू छन्, तिनको व्यवस्थापन गर्न सक्ने स्थिति रहन सक्छ। र हामीले साँच्चै मुलुक निर्माण गर्दाखेरि फलामै नभइकन मात्रै चिजहरू बलिया हुन्छन् भन्ने त मलाई लाग्दैन हो। फलामै नभएका चिजहरू पनि त धेरै वर्ष टिकेका छन्।